सो के छ मेरो साथीहरू, के छ तपाईँहरूको खबर खाबर, के छ मेरो अल्फा ग्याङका क्याडी ग्याङहरूको? सो आज एउटा बेस्ट भिडियो लिएर आइसकेको छु। एउटा कहानी तपाईँहरूलाई ट्याक्क सुनाउँछु म तपाईँहरूलाई, मैले यहाँ लेखेर राखेको छु। सो हेर्नुहोस्, यस्तो पहिला यस्तो यस्तो क्या, यत्तिको नचाउन आउँछ कि आउँदैन तपाईँहरूलाई? नचाउन आउँछ भने ट्याक्क च्यालेन्ज गर्नुहोस्। यो च्यालेन्ज भिडियो होइन, तैपनि तपाईँ पनि सिक्नुहोस्, कहिलेकाहीँ काम लाग्छ होइन त। सो त्यही भएर मैले पनि यो भिडियो बनाएको छु। यस्तो मैले पहिला पहिला कलेज पढ्ने बेलामा, स्कुल पढ्ने बेलामा यस्तो सिक्थेँ कि लगभग लगभग म 3 महिनै सिकेँ होला यो। म अब धेरै भनौँ न, यो कति वर्षपछि म गुमाएँ होला त, ठ्याक्कै मैले कति वर्ष भनौँ न, 9 वर्षपछि मैले फेरि ट्राई गरेँ, तर सिकेको कुरा कहिले खेर नजाँदो रहेछ। त्यही विषयमा मैले दुई चारवटा कुराहरू लेखेर आएको छु, म सुनाउँछु एउटा कहानी। तपाईँहरूले के थाहा छ, हामीमध्ये धेरै मानिसहरू कुनै काम सुरु गर्नुभन्दा पहिला नै डराउँछन्, मसँग हुँदैन भनेर। तर वास्तविकता त्यो होइन, त्यो हुने र नहुने मानिसको लगनशील अथक प्रयासले हो। तपाईँको सानो कदमले भोलि पर्सि तपाईँले ठुलो कुरामा पनि फाइदा दिन सक्छ। सो त्यही हो, भिडियोमा मैले यति नै जानकारी लिएर आएको थिएँ, किनभने म खासमा यो भिडियो ल्याउनुको कारण मैले आफ्नो बोल्न सक्ने स्किल बढाउनु हो, बोल्न सक्ने क्षमताको विकास गर्नु हो। त्यही भएर मैले यो भिडियो लिएर आएको हो। सो यो भिडियो कस्तो लाग्यो त तपाईँहरूलाई प्रतिक्रिया दिनुहोस्। मनमा अन्य कुरा सोचिदिएकोमा, के बोलिरहेको छ यो केटीले भनेर सोचिदिएकोमा धेरै धेरै धन्यवाद। हस् त, भिडियो मन पऱ्यो भने ट्याक्क धार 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 कमेन्ट ठोकेर जानुहोस् ठ्याक्क। अनि अर्को भिडियोमा कस्तो भिडियो बनाउने त, के सम्बन्धी गफ हान्ने, कसरी हान्ने र के कुरा तपाईँहरूलाई दिने, त्यो पनि भनेर जानुहोस्। कसैको कहानी सुन्ने हो कि, कसैको केही गर्ने हो कि, कसैको ठ्याक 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 सुन्ने हो कि, त्यो पनि भन्दै भन्दै छोड्दै छोड्दै जानुहोस्। हस् त, भिडियो धेरै लामो भयो, फेरि तपाईँहरूले स्किप गर्नुहुन्छ होला, त्यही भएर ट्याक्क यतिमै म आफ्नो भिडियो अन्त्य गरेँ।